केही समयपछि डाेजर चल्दैछ। पोखराको यो हङकङ बजार अगाडिको यो बिल्डिङहरू विभिन्न सङ्घ संस्थाहरूले प्रयोग गर्दै आइरहेका थिए र विशेष गरेर भाडामा लगाइरहेका थिए।
मेरो नाम प्रेमबहादुर पुन, यहीँको स्थानीय।
अब यहाँ व्यवसाय गर्दा बस्दै आइरहनु भएको थियो, अब यहाँ त डाेजर लाग्ने भनेपछि कहिले सर्नुभयो?
अब हामी त यहीसम्मको म्याच थियो, यो सामान सारेर रेडी भइसक्यौँ हामी चाहिँ।
अब सुरुमा सूचना आउँदाखेरि यसरी हट्छ भन्ने सोच्नु भएको थियो?
हामी स्वाभाविक हिसाबले अब यो संरचना अब सार्वजनिक ठाउँमा होइन, सरकारको अनुमति लिएर बनाएको हिसाबले गर्दाखेरि लगभग लगभग हामी मानसिक रूपमा तयार थियौँ।
अनि सटर खोज्न त्यस्तो समस्या भयो कि भएन अर्को ठाउँमा खोज्नलाई?
मेरो त लगभग लगभग अब भेटाइहाल्यो साथी, केही साथीहरूको सटर खोज्न नपाएर अहिले सामान कोठालाहरू थन्काइदिने अवस्था पनि छ। मैले चाहिँ सौभाग्यवश सटर पाएँ।
कति व्यवसाय हुनुहुन्थ्यो यहाँ?
यहाँ 36 जना व्यवसायी छौँ हामी।
36वटा सटरहरू।
36वटा सटरहरू थिए, सानो सानो ठुलोहरू सबै।
यो कामलाई कसरी हेर्नु भयो?
यो काममा एउटा हिसाबले दीर्घकालीन रूपमा हेर्दा अब सकारात्मक रूपमा लिनु परेको होइन।
हजुर,
हामीलाई व्यवसायलाई अहिले तत्काल रूपमा पीडा भए पनि यो काम चाहिँ राम्रै हो जस्तो मलाई लाग्छ।
यो चाहिँ कसैले कसैले गर्नै पर्थ्यो होइन?
कसैले कसैले गर्नै पर्थ्यो। अहिलेको मेयरले गर्नुभयो, उहाँलाई धन्यवाद छ।
हस्, thank you.
हस्, धन्यवाद। मालिक यो गर्दैन।
ल राख्नु सब यो के के कसरी
वर्षौँदेखिका यी संरचनाहरू अब यसपटक चाहिँ अब भत्किँदै भयो, किनकि सबैले सामान सारिसक्नु भएको छ सौहार्दपूर्ण वातावरणमा। कसरी हेर्नु भएको छ यसलाई?
नमस्कार। अब एउटा कुरो कस्तो लाग्यो भन्नुहुन्छ भने म विगत लामो समयदेखि त यही ठाउँमा रहेर व्यवसाय गरिरहेको र आज पनि हामी यही ठाउँमा व्यवसाय गरिरहेका छौँ र हाम्रो यो पोखरा हङकङ बजार नामले परिचित व्यवसाय हो र यो पोखराको एउटा छुट्टै ब्रान्ड बनेर चलिरहेको ठाउँ पनि हो। र तसर्थ के चिज भने यही ब्रान्डले गर्दाखेरि यो ठाउँ चलेको हो र आज चाहिँ जुन सरकारले चाहिँ जुन किसिमले चाहिँ मापदण्ड विपरीतका संरचनाहरू भत्काउने कार्य अगाडि बढाएको छ, यसमा हङकङ बजार चाहिँ मापदण्डभित्रै रहेको र सुरक्षित किसिमले रहेको र यो पोखराका लागि आज पनि सपिङको गन्तव्य रहेको कुरो पनि म तपाईँलाई स्मरण गर्न चाहन्छु। र सँगसँगै यता यो ट्रेड युनियनहरू जुन किसिमले तपाईँले आज चाहिँ संरचनाहरू भत्काएर फाल्नुभयो, यसमा यो सर्वप्रथम त पहिला निर्माण गर्ने दिनु हुने थिएन। निर्माण गर्न दिइसकेपछि उहाँहरू सम्बन्धित किसिमले छोडेर गइसकेपछि व्यवसायहरूलाई चाहिँ ठुलो मार परेको चाहिँ मलाई अनुभूति भएको छ। व्यावसायिक रूपमा हामी त व्यवसायको पनि प्रतिनिधित्व रूपमा काम गरेको कारणले व्यवसायहरूलाई चाहिँ थोरै मर्कामा परेको हो कि होइन, राज्यले व्यवसायको चाहिँ कर लिन मिल्ने होइन, यो सम्बन्धी उहाँहरू यहीँ व्यवसाय गर्ने कि त राज्यले बन्दै चाहिँ गर्नु पर्थ्यो, अवैध संरचनामा व्यवसाय बन्द गराउनु पर्थ्यो। तर उहाँहरू चाहिँ व्यवसायसँग कर चाहिँ लिने होइन, व्यवसायलाई चाहिँ अहिले चाहिँ उतिखेर त छोडेर जा भन्दाखेरि चाहिँ व्यवसायलाई अलिकति मर्का परेको हो कि भन्ने कुरो लाग्छ। अरू त त्यस्तो त्यो किसिमले अगाडि जानुपर्छ जस्तो लाग्छ। यसरी संरचनाहरू राज्यका कब्जा गरेर त मिल्दैन, तर यो बनाउनै दिन हुँदैन। बनाउन दिइसकेपछि यो त राज्यकै पैसाले बनेको छ नि त, हाम्रो पैसाले बनेको त हो। यो त हरेक नागरिकले चाहिँ एक एक गरेर चाहिँ मजदुर सङ्गठनहरूको बनेको चिज हो। तसर्थ चाहिँ व्यवसायहरूलाई अलिकति मर्का परेको अनुभूति भएको छ। र पनि अब यो फेरि म यता पोखरा हङकङ बजारसँग सम्बन्धित भएको कारणले हाम्रो बजार चाहिँ मापदण्डभित्रै बनेको र नेपाल सरकारलाई सम्झौताबाट हामीले लिएको कारणले गर्दाखेरि योमा चाहिँ ग्राहकहरूलाई चाहिँ सहजै किसिमले हङकङ बजारमा आउन सक्नुहुन्छ। अहिले चाहिँ यो आज यो भत्काउने कार्य रहेको कारणले गर्दाखेरि आज एक दिनको लागि चाहिँ हामीले चाहिँ बजार चाहिँ बन्द गरेका छौँ। भोलिबाट सम्पूर्ण व्यवसायहरू पनि व्यवसायमा आउनुहुन र ग्राहकहरूलाई पनि हाम्रो हङकङ बजारमा चाहिँ आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
मोहनजी चल।